हामीले देख्दाखेरि चाहिँ नि यो कालो बजारीले गर्दाखेरि नै मूल्य बढेको भन्ने हामीलाई त्यस्तो लाग्छ। किनभने अब हाम्रो नेपालमै काठमाडौँ भ्यालीमा उत्पादन हुने तरकारीहरू पनि धेरै छन्, तर अब मूल्य कति भन्ने नै तोकिएको छैन कि। विषादी धेरै भएको तरकारीभन्दा झन् कम हुनुपर्ने हो नि, होइन भ्यालु। अब इन्डियाबाट आएको छैन, उताबाट आएको छैन भन्ने कुरा पनि सुनिएको छ। अब आएर पनि लुकाएर राखेको छ भन्ने कुरा सुनिएको छ। यो हाम्रो नेपालको अनुगमनकै कमजोरी हो, मैले त्यो देखेको छु। र अब जनताहरूलाई खान पनि एकदमै गाह्रो भइसक्यो कि।
अब एक त हामी जस्तो स्टुडेन्टलाई त एकदम मर्काको विषय हो यो। अब काठमाडौँ हरेक हरेक ठाउँबाट आएर यहाँ काठमाडौँमा बसिन्छ। अब बस्दै गर्दा स्टुडेन्टमा एक त स्टुडेन्टलाई पैसाको समस्या भइहाल्छ, त्यही माथि अब यो महँगिँदै जाँदाखेरि झन् समस्या भएर आउँछ।
अब महँगी चाडपर्व आउँछ, जब जब यो मान्छेहरूले चाहिँ मौका छोप्छ के, अब यो व्यापारीहरूले, अब यो उहरूले, अब यो हेरिदिने मान्छे कोही पनि छैन क्या। यो देश कस्तो छ भने अब थाहा छँदैछ, अब हामीले भनिरहनै पर्दैन, अब आफै ऊ भएर कोही बोल्नेवाला छैन क्या। त्यही भएर अब गाह्रो छ, सक्नेले गर्छन्, नसक्नेले गर्दैनन्, त्यही हो। अब कोही यहाँ बोलेर हुनेवाला पनि छैन के पनि क्या। अब स्थिति त्यही हो, त्यही आफ्नो जस्तो हैसियत छ त्यही अनुसार खाने बस्ने हो, केही गर्न सक्दैन। अब कसरी बोलेर पनि कसरी सुन्नेवाला छैन क्या यहाँ, त्यही हो।
पहिला त सरकारले कन्ज्युमर्स राइट 2075 त्यसको जति पनि रुल्सहरू छन् त्यो चाहिँ लागू गर्नुपर्छ कि, मात्र भनेर त हुँदैन। नयाँ रुल बन्यो कन्ज्युमर्स राइट 2075, त्यसमा कति भनेछन् कि हामी कन्ज्युमर्सहरूको लागि यो गर्छौँ, त्यो गर्छौँ, यो गर्छौँ, त्यो फन्ना चिना यो त्यो, तर केही भएकै छैन। जस्तै भर्खर हामी आइरहेछौँ, नो हर्न फ्री एरिया पनि थियो नेपालमा, हर्न बजाउनु मिल्दैन, तर अहिले नै हेर्नु सब ठाउँमा हर्न बजिरहेछ। अब सरकारले आफूले भनेको कुरामा अब जिम्मेवार हुनुपर्छ नि, लागू गर्नुपर्छ धेरै कुराहरू। त्यस्तो नभए तापनि हामी सामान्य नागरिकहरूले आफ्नो भूमिका निर्वाह गर्नुपर्छ।